सुस्ता क्षेत्रको भूमि संरक्षण सुस्तावासीको मात्र नभएर राष्ट्रिय जिम्मेवारी भएको सुस्तावासीहरूले बताएका छन्। सुस्ता बचाउ अभियानले आइतबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै स्थानीयवासीहरूले सुस्ता क्षेत्रको सीमा संरक्षण केही स्थानीय नागरिकको मात्र दायित्व नभएर राज्यको प्रमुख जिम्मेवारी भएको बताएका हुन्। सुस्तावासीहरूले भारतबाट हुँदै आएको भूमि अतिक्रमण तथा स्थानीयहरूलाई दुःख दिने कार्य रोक्न संघीय सरकारले स्पष्ट धारणा सार्वजनिक गर्दै प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने माग गरे। पत्रकार सम्मेलनमा सहभागीहरूले वर्षौंदेखि सुस्ताका बासिन्दाले आफ्नै बलबुतामा नेपाली भूमि जोगाउँदै आएको उल्लेख गर्दै अब सुस्ताको विषयमा प्रधानमन्त्री सहित राज्यका उच्च तहका नेतृत्वले गम्भीर चासो देखाउनु पर्ने बताए।
हामी जनतामा मात्रै होइन कि हाम्रा नेताहरूभित्र पनि यो नेपालीपन हुनुपर्छ, नेपाली भूमिको माया हुनुपर्छ लाग्छ। तर सुस्तामा स्थानीय तहमा के रहेछ? सुस्ता बचाउ अभियान छ भने केन्द्रतिर कुर्सी बचाउने अभियान छ। सायद प्रधानमन्त्रीलाई डर लाग्छ कुर्सी ढल्छ कि, तर जनतालाई त्यो डर लाग्दैन। जनतालाई डर लाग्दैन, किनभने समय समयमा चाहिँ नि कि भारतीय सेना आएर लडाइँ गर्दाखेरि जनता पछि हटेको छैन। यसलाई पनि लिएर यसलाई मनन गरेर प्रधानमन्त्री बोलिदिनुपर्छ। र सीमाको सन्दर्भमा जनता बोलेर नहुँदो रहेछ, स्वयं प्रधानमन्त्री बोल्न पर्दो रहेछ। अनि बल्ल चाहिँ नि त्यो कुरा चाहिँ नि कि छिमेकी राष्ट्रले पनि सुन्छ। अनि यिनी पीडाहरूको साथसाथमा पनि सुस्ता पछि सरेको छैन।
सुस्ता क्षेत्रको सीमा विवाद समाधानका लागि सरकारले भारतसँग प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने, सीमाको नियमित अनुगमन गर्नुपर्ने र स्थानीय बासिन्दाहरूको सुरक्षा तथा अधिकार सुनिश्चित गर्नुपर्ने अभियन्ताहरूको माग रहेको छ। सुस्तावासीहरूले सीमा संरक्षणका विषयमा राज्यको ध्यानाकर्षण गराउन विगतदेखि नै विभिन्न आन्दोलन, ज्ञापन पत्र र दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। पत्रकार सम्मेलन मार्फत उनीहरूले सुस्ताको भूमि संरक्षणलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउन सरकार, राजनैतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली एकजुट हुनुपर्ने औल्याएका छन्। बुटवलबाट दबाव स्वरूप पत्रकार सम्मेलन गरेका सुस्ता बचाउ अभियानका अभियन्ताहरूले साउनको पहिलो साता सरकारलाई सुस्ता बचाउनका साथै सुस्तामा भएका नागरिकहरूलाई नागरिकता प्राप्तिका लागि दबाव दिन काठमाडौँको माइतीघर मण्डलामा आफूहरू आन्दोलनका लागि जाने बताएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।